चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
कैले लायो बाडुल्या खुट्को क्याइ आगो भुरानो, सोराइ लागि सोराडकी मेरो मन झुरानो। केइ गरी मान्नै नमान्नो बैरागी यो मन, सोराड सत्सुक छ कि याँ त बेहाल छन। एक खुट्को बाडुली लाइदे मेरो माया भया, पोख्दछु मनकी सौराइ कै आउँछे कि दया। पवित्र देवतालकी भूमि गन्बेश्वरको बास, आज भया पराया देश मन हुनो उदास। तल बग्दी महाकाली माथि गन्बेश्वर, सातै जनम ताइ जनम हौ बिन्ती परमेश्वर। काठमाडौँ झो उपत्यका जन्मभूमि रोडी, क्याइ आया हौ परदेश तसी भूमि छोडी। बीचमा बग्दो कलकल खोलाको कहर, वारी गाउँ पारी गाउँ अति नै रहड। बीचमा भगवती माता गाउँकी रक्षाकीलाई, अझै सुन्दर सडकले पुरै रोडी मिलाई। तल्ली सोराडैका कुरा कभै नसकिना, नङराउँको पानी भया कति पिना पिना। पञ्चेश्वर गाउँपालिका सोराडकी धरती, जन्मभूमि स्वर्ग हुन्छे सयानाकी अर्ती। पञ्चेश्वर महाकाली सरमाली कुलाउँ, मेलौली भगवती माता हिट घुम्न जानाउ। शिवनाथ ग्वाल्लेक वन तिताबैकी ताल, क्या निका रमणीय ठाउँ सुर्नयाको छाल। सल्यानकी दुत्यानिकी भट्टाडकी गोरा, जन्मभूमि छाड्डुइ हो कि भावनीका होरा। कति निकी दैजात हुन्छे धुरा शिवनाथ, पोहोर साल म लगै गैथ्या साथी संगी साथ। शिवनाथ धुराकी जाँत खलिगाडकी धुनी, पञ्चेश्वरकी गंगनान खुबै निकी हुनी। याइँ छन धार्मिक ठाउँ याइँ खोला रे नाला, रमणीय पर्यटकीय क्याइ नाइ मन डोला। याइँ जन्म्याका कलाकार गलाका धनी छन्, डेउडिया समाजसेवी याइँ नेता पनि छन्। महेश कुमार गोपाल दयाल याइँ जन्म्याका चेला, रञ्चन बर्तोला जोशी यै धरतीका चेला। पुष्कर जोशी लक्खा भाइ याइँ जन्म्याका हुन, नाउँ भनौँ कतिको भनौँ कसा कसा छन्। इति निकी सोराडकी म माया मान्नो छु, लेख्दा त लेख्दिया मैले जति म जान्नो छु। कठै लाडी जन्मभूमि कोइली बासन्छे कि, मेरी झै बहुर्या सोराइ कसै लागन्छे कि, मेरी झै बहुर्या सोराइ कसै लागन्छे कि। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। मेरी सोराडैको सम्झना शीर्षक राखबर मदन भण्डारी चन्दनजीको रचना थ्यो। तसै रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। पञ्चेश्वर गाउँपालिका 6 रोडी देवल भुइँस्यौँ बैतडीको जरमथलो, बनबासा भारतमी अच्याल बस्साहन् रे वैंबठे यो रचना सम्झिराइथ्यो। बहुत बहुत धन्यवाद मदन भण्डारी चन्दनजीलाई, हुक्का चिलिमलाई आफ्नो रचना पठाइदिया हुनाले, आफ्ना गाउँठाउँकी सोराइ गीतका माध्यमबठे पोखबर यो चिट्ठी पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ मदन भण्डारी चन्दनजीलाई। रे तमलाई लगै धन्यवाद छ आजको श्रृङ्खला सुन्नैकीलाई, तमले लगै आफ्नो रेडियो खोलिबर हुक्काका सँग बस्दिया हुनाले बहुत बहुत धन्यवाद छ। 8 बजीबर 40 मिनटसम्म यसरी है बस्ला, कुरडीकानी अल्ला, एक गीत लगै सुन्ला। बाँकी देउडा साहित्यकार मित्रका साहित्यिक रचना त हुक्का चिलिमका विषयवस्तुै हुन्।
रेडियो महाकालीको उत्पादन हुक्का चिलिम रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्न सकिन्छ। सयौं मित्र हुक्का चिलिमलाई युट्युब बठे लगै सुन्ना रया हुनान। आज तराईतिरकी होरी, बेली पहाडतिरकी होरी सकी, पै लगै होरीको रमझम आज दिनभरि लगै धेकी नै लाथ्यो। एक हिसाबले उतातिर कोरोनाको संक्रमणले देशमी होरी फिका भए लगै मान्सले आफ्नी रहर फेड्डो त कहाँइ छाड्यो। कमली देवी बोहराजीले भागेश्वर गाउँपालिका 4 चौड डडेलधुरा बठे एक रचना लेखिराइछ। आइगयो होरीको त्यार वर्ष दिन घुमी, दुःखले परदेशी भया आफ्नो छाडी भूमि। सुदूर पश्चिम होरी हुनी कृष्णजीकी राधा, सम्झेर परदेशी बाबु परानीको आधा। आइगया रंगिला मैना आइग्या काज बार, दुई दिनका झलक्का झुल्की झुटो सनिसार। रानी वन गुराउँस फुल्या भिणा वन प्याउली, लागिग्यो बसन्त ऋतु बासी गैन न्याउली। मथुरामा होरी जन्मी अयोध्यामा राम, रसिलो हुनै नहुनो बसा बुड्न्या घाम। होरी पन्यु हुन्या हो कि भरपुर जुन, सुखारीकी काज बार दुखारीकी रुन। फल टिपी चडीले खायो काफल पाकन्ज्यै, मन मेरो मौरीका जसो फागुन लागन्ज्यै। फागुन 26 पडी होरीकी पन्यु छ, गयाका पुराना दिन सम्झना हुनेछ। मसो राईकी अनिमनी न्याउली बास लाकी, दुखीको बैरागी मन कैलै हाँस लाकी। रहडी राम हेर्न गयो काला कोट ताक्ला, बासिजा बसन्ती न्याउला हिया घाम लाग्ला। कानैनी सुताकी जाफी काँ जान्या है भागी, दुई चार गीत लेख्या मैले सम्झनाका लागि। मनमन मौरी मनकन लागि फागुनका मैना, सम्झना रुवासी भाइलो सम्झना छ बैना। ऐलै न्याउली काँ गया है मेरा रन वनको, को है देलो चौकीदार दुखारीका मनको। गोर्खालीको कट्या बाटो घोडो दौडाउनालाई, लागिग्यो बसन्त ऋतु मन भौडाउनालाई। फागुनको होरी पर्व वैशाखको बिसु, चैतको भिटाउलो पर्व बसन्तको सिसु, चैतको भिटाउलो पर्व बसन्तको सिसु। कमली देवी बोहराजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 4 चौड डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद कमली देवी बोहराजीलाई हुक्का चिलिमलाई यो रचना पठाइबर सहयोग गर्दिया हुनाले। बसन्त पालुरी ल्याउन्या मनै जान्या बहुराई, उसाइ त उदासी मैना उइमाइ तकी सौराई। चैतको भिटाउलो पर्व चेली बैनी भेट्न्या, सुदूरको पवित्र चलन मनकी सौराई मेट्न्या। चैत दिदी बैनी भेट्टाइ केही कोसेली स्वरूप सुट, साडी, धोती चाहिएले महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरीमी गया। यो व्यापारिक बढाउलो थ्यो। अब आजि देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिरै लाग्दाउ। छुट्टी दे निझानौ घर शीर्षकमी वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीको रचना छ। पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्या बिसौना सोराड बैतडीको जरमथलो, अच्याल महाराष्ट्र पुना भारतमी छन्। सौराइले लाग्याको तालो मेरा दिलका गेट, छुट्टी दे निझानौ घर कम्पनीका सेठ। सौराइ लागि जरमभूमि फर्केर आउन दे, इजुका हातको टिको चानन लाउन दे। नौला गाउँका खल्या रोटा दै ओली खान दे, छाइपानी डगन लागि मै घर जान दे। नौला वर्ष बिस्पतिकी अक्षता लाउन दे, काजबारै जन्मभूमि ढोगेर आउन दे। कल्जाइनी डापड्या जसी हिक लागन्छे गाला, पैरन्ते बैनाका हात बिस्पतिकी माला। भद्दु दे कसुणा पानी खुट्किडी कुवाकी, हृदय लागेकी सोराई मेट्टु दे सुवाकी। सोराइले मरली सुवा बाटाइन डिठ होली, कै दिन कलेजी लाउलो कै दिन भेट होली। भौतै भया सौराइ लाग्या कलेजी टाँसन दे, पुच्छु दे सुवाका आँसु खुसीले हाँसुन दे।
बसन्त फर्केर आइग्यो, कोपा आया टुसाई, टल्की गई पन्यौकी जुन मेरा दिन उसाई। गुल्ज्या घर नानो पाखो भितर धुकन्छ, सौराइले लाग्याको झिल्को कलेजी सुकन्छ। खाउँ भण्या पेटकी आग तन्दुरीको रोटो, सुइना धेक्दौ निका गट्टा उठी हेद्दौ फोटो। स्टोभमाइ आगो बाल्लौ भुरभुरा हुनी छे, मै सुच्चौ सुवाले कति झर्केर रुनी छे। ड्युटी झानौ मन लाग्गैन घरै हुन्छे फाम, हातगोडा बौणिन जन्ज्या कोठो हुन्छ काम। गट्टो हुन्छ यै मनैनी मुट्की हाण्नौ चाना, हृदयमा भम्का फुट्या कलेजीका ताना। कि पैरै हो काँ हुने हो मेरा बनकी चडी, दिनका दोगुना जसी रातकी निन खडी। सुच्ची हो फर्केर आया साथमा रन भया, दुई जोडी चखेवा जसो हर्काइलो मन भया। मुटुका भकारी तेरा आउँस हुन्न कति, फुटन्दे गाडका भम्का मैले रोया जति। फर्की आइग्यो यो परदेशी गाडीमा चढन्छ, तेरा आँसु झड्डे बेला मेरो सास उडन्छ। इन्द्र कमल नयनमा फोटो होलो तेरो, बग्न्या आउँस मथि राखे हाँसो लैझा मेरो। घुइला डाली पिपलुका चौपाती छाया झो, यो धरती सुन्दर नाइथी तै तेरा माया झो। झुरी रुन्या जिउका तरो बैरागी हुनो हो, घाँटीकी घटगेडी मेरी मन बैरी रुनो हो। निझानौ जनम्या देली परदेशका सेट, लागन्छ मनैनी सुवा कन्ज्या होली भेट। खैरा मुसल सिमलको सिरौला कुट्टी हो, सालसालै परदेश हुनु कि चानी फुट्टी हो, सालसालै परदेशी हुनु कि चानी फुट्टी हो। वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीको रचना थ्यो छुट्टी दे निझानौ घर शीर्षकमी। पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्या बिसौना सोराड बैतडीको जरमथलो, महाराष्ट्र पुना भारत बठे लेखिरहेथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीलाई यो रचना परदेश भूमि बठे लेखबर पठाइदिया हुनाले। परदेशीको पीडा शीर्षक राखबर शिक्षक वीरबहादुर चन्दजीको रचना छ। सुर्नया गाउँपालिका 5 रामकी बराइल नौघर बैतडी बठे लेखिराइछ। दाइन भयै रौला केदार, दाइन भयै माटी, सबैलाई भला भली रामकी बराइल बाटी। यै पापी पेटका लागि क्या क्या ब गर्नु छ, संघर्षकी लडाइँमाइ कै दिन मर्नु छ। जन्म लिया हुनै पड्न्या गाँसका पास बास, यै पापी पेटकी दौड्डु छन्ज्या तक आश। इजा बुवा बाल बच्चा सबैलाई छ हेद्दु, चारो खोज्या माउकी जानी परदेशै छ फेद्दु। कोइ परदेशी खाडीतिर, कोइ दिल्ली पन्जाब, यो परानी परदेशमै उडन्छ कन्जाब। मौ छाडी कपिला छाडी सँगकी जोइ छाडी, लाहुर्या मन बाहुरो जोबन दिल्ली मुम्बई खाडी। कति हन्डर कति ठक्कर परदेशीले खानु, यै देश रोजगारी नाइथी विदेशै छ झानु। पार्टी नेता बाँडी खाना देशका रुप्या जति, कतिसम्म रैरन्या हो देशकी यो गति। झोल्यानकी मालामाल विज्ञापन खुल्या, इजा बा नभया जसा जनता भया मुल्या। बज्या भारत बुवा भारत चेला पुग्दा खाडी, मौपाल्लाकी झानै पड्यो जन्मभूमि छाडी। काइँ अवसर आया पन कार्यकर्ता भर्ना, गरिब चेला डिग्री बोकी काली पार तर्ना। इसी छ देशकी हालत सबले जाण्याकै छ, उइलदेखि ऐलसम्म देश धाड्याकै छ। उइल मदन भोट गया प्रिय प्यारी छाडी, प्यारी मरी आमा मरी कठै दैन लाडी। फर्कन तक मदन बिमार भोट्याले स्याहार्यो, नै त इजा नै त प्यारी पैसा कमाई क्यार्यो।
इसी छ परदेशी जीवन नझाइ त नहुन्या, बालबच्चा श्रीमती सम्झी कति जोडी रुन्या। दुःख कष्ट कति कति परदेशकी भूमि, इजा बा मर्याका हुना फर्की आउँदा घुमी। कोइ परदेशी बगसमा लास बनी फर्कना, दुध्या बाल कठै दैन बा भणी पर्खना। बन्चरो घुँडाकी सोच्चो, मै सोच्चो मुणाकी, छोराको लास देख्न नहौ बुढेसकाल बुढाकी। रुनाइ रुनाइ हजार दुःख परदेश काट्नु छ, आफ्ना दुःख संगिनीलाई भनेर साट्नु छ। गद्दुइ पड्या मरी मरी नसक्या काम पनि, अपमानको सहनु पीडा तँ विदेशी भनी। धन पैसा कमाउनुइ पड्या पसिना चुहाई चुहाई, परदेशीले बाँच्चु पड्या मन रुवाई रुवाई। बा आमाले सोध्या पन ठिक छ छोरा भणी, ठिक छ भणी ढाँट्नु पड्न्या आफ्ना दुःख गणी। अमृत समान हुन्छ इजा हातको खोल्या, सुर्ता घर जिउ परदेश बुझिदिन्या कोल्या। बाँट्नुइ पड्या कल्पनामाइ पिरतीको डोरी, कसा हुन्ना इजा बाबा कसा छोरा छोरी। मन हुन्या साउनकी रात दन्त हाँसिरन्या, कल्पनामै प्रियसीको पिर्ता गाँसिरन्या। इसा छन् परदेशीका मन मुटु चोट, घरका सुच्चा परदेशमै रुप्याको छ बोट। लोग्न्याले कमाया जति रुप्या बाँधी गाँठा, कोइ मैला पयल झानी खोजी बरे नाठा। यै चिन्तालै परदेशीको मन बिजिरन्छ, रुप्या लैजाइ झन्या हो कि चिन्ता फिजिरन्छ। कोइ कोइ मैला इसा छन् सुन पैसा लिझान्या, चेला चेली घर छाडी दोस्रो घर खान्या। परदेशीलाई बनाइदिना घर न घाटको, विकृति फैलिन लागि नहुन्या छाँटको। हुन्या गाउँ हिङलो हुन्छ, नहुन्या गाउँ चुच्चा, कलियुगका प्रभाव हुन् कि सबै लाग्दी सुच्चा, कलियुगका प्रभाव हुन् कि सबै लाग्दी सुच्चा। परदेशीको पीडा, शिक्षक वीरबहादुर चन्दजीको रचना थ्यो। सुर्नया गाउँपालिका 5, रामकी बराइल नौघर बैतडी बठे लेखिराइथ्यो। खुबै निको शब्द रचना रे खुबै निका आखरकीलाई बहुत बहुत धन्यवाद शिक्षक वीरबहादुर चन्दजीलाई यो रचना पठाइबर सहयोग गर्दिया हुनाले।
म जन्म्याको माटो सुनभन्दा महँगो भइग्यो। म जन्म्याको माटो सुनभन्दा महँगो भइग्यो। आकाशको बाटो हिँडेर पुगिन्या छैन। आकाशको बाटो हिँडेर पुगिन्या छैन। छुटी मेरी प्यारी, छुट्या मेरा आमा बुवा। छुटी मेरी प्यारी, छुट्या मेरा आमा बुवा। दिन काटुँ म क्यारी, बिराइनो ठाउँ नौला मान्छे। दिन काटुँ म क्यारी, बिराइनो ठाउँ नौला मान्छे। परदेशकै बास भई जिन्दगी गई जान्या हो कि, परदेशकै बास भई जिन्दगी गइजान्या हो कि। कोही फर्किन्छन् लास भई, कोही बस्छन् मालीको दास भई। कोही फर्किन्छन् लास भई, कोही बस्छन् मालीको दास भई। करले हात जोड्नु नातै नभया कन, करले हात जोड्नु नातै नभया कन। जन्मभूमि छोड्नु रहर होइन बाध्यता हो। जन्मभूमि छोड्नु रहर होइन बाध्यता हो। पैसा ल्याछौ भन्दो धन चाहियो घरवाली भन्दी। पैसा ल्याछौ भन्दो धन चाहियो घरवाली भन्दी। काखको भाउ भन्दो आइजा बुवा गली गली। काखको भाउ भन्दो आइजा बुवा गली गली। आमा मेरी घर भोक लाग्यो कै खान भन्नु। आमा मेरी घर भोक लाग्यो कै खान भन्नु। भन्दिन्या को छ र भोकै छै कि खायाको होइ। भन्दिन्या को छ र भोकै छै कि खायाको होइ। विदेश आउन्या बेला पैसाको रुख होला सोच्या। विदेश आउन्या बेला पैसाको रुख होला सोच्या। क्या भयो झमेला 24 घण्टा मेसिन बन्नु। क्या भयो झमेला 24 घण्टा मेसिन बन्नु।
चैत महिनाको पवित्र चलन चेली बैनीनलाई भेट्ट्या अर्थात् भेटाउलो पर्वको सबै सुदूरपश्चिमवासीलाई न्यू भुवनेश्वरीका तिर है हियैकी भली कामना छ। रीति रे संस्कार हरेक नयाँ पिँढीले अनुसरण अद्दु पडन्छ, सिक्दु पडन्छ रे इसा पवित्र पर्वलाई साफ सुकिला रे पवित्रै राखी राख्दु लै पडन्छ। सदानकी जनी यैपालीको भिटाउलो पर्वले लै दिदी बैनीनको भावनाको कदर अरौ, चेली बैनानको माइतीसँगको सम्बन्ध दह्रो हौ, शुभकामना छ। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। सुट साडीकीलाई महेन्द्रनगरको प्रसिद्ध पसल। यो व्यापारिक बढाउलो थ्यो रे उहै पैली सुरेश शाहीको आवाजको गीत थ्यो।
अब आज देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिरै लाग्दाउ। भन्थ्या मेरा बज्या शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीले अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुरा बठे लेखिराइछ। पाराभरि दै जमाउन्या गौवा राखी नौने, हड्बो खोलै लत्ता पत्ता हुन् रे ठाले धुने। मैल पोखलो खुबै आउँथ्यो, आउँथ्यो भण कस्याँ, रीति रे थितिले खाइजा भन्थ्या मेरा बज्या। निन्ना चोखा साउन्या मैना माटी बत्ती बाली, 2 वर्ष मुखै नबोल हुन्थिन् घरबाली। ब्यासडो नबाद्यै ब्यालै हुन पस्यो ब कस्याँ, रातभरि हुनाइन्थ्या कर्म भन्थ्या मेरा बज्या। मौवाल मंसिरका मैना मलौट्या बनन्थ्या, बाटा मालु तौड गिठा हौसले खणन्थ्या। ब्या नअर्‍यै चेला चेली धेगिन लाग्या कस्याँ, डिटभिट कैलै नहुन्थी भन्थ्या मेरा बज्या। घिका कन्टर नुनका ढिका साटा साट हुन्थी, तप्प तप्प गुल्जे गोडी बर्खा मास चुन्थी। पात्थर छाडी ल्यान्टरमा खुल्ला पशु पस्या, कटकुडी मनभरि मौकी भन्थ्या मेरा बज्या। हलो जोती बाउसो खणी कोद्याका कटाल, आउन्थ्यो तौडा मोटा सेला जाँ हुन्थ्यो मट्याल। हिउँ बर्सन्थ्यो चैत मैना चैत खुट्टा धस्या, घाम आउँथेन साउन मास भन्थ्या मेरा बज्या। होरी गोरा चैत दशैं बिसु दुत्या त्यार, गाई भैंसा बाक राखी खुबै अत्या प्यार। मोबाइल नभया दिन काट्टु हुन्थ्यो कस्याँ, वर्ष दिनमा चिट्ठी आउँथी भन्थ्या मेरा बज्या। धिरा र अधिर्जी जन होइ जी आया उइ सैर, जन सताई मान्सका गुण्ना चुप्प लागि बैर। गल्ती धेक्या मन जन उछिटै कस्याँ खालै तस्याँ, कलिको राज चल्यो साइब भन्थ्या मेरा बज्या। केइ निका केइ छन तिता युगाका फलार, पाइप आया प्लास्टिक हराया तलार। केइ स्वर्ग केइ नर्क बन्यो कलिकी कालले, माल छनै मालिक छनै चाल खायो चालले। तिता छाड मिठा चाख स्वाद पछ्याण्नु कस्याँ, उब लाग मेरा लालौ भन्थ्या मेरा बज्या, उब लाग मेरा लालौ भन्थ्या मेरा बज्या। भन्थ्या मेरा बज्या शीर्षक राखिबर वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीले लेखिराइथ्यो, अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुरा बठे। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीलाई। खुबै निका शब्द आखर विचार रे दुई युगलाई सँगै जोडिराइथ्यो। पहिले इसो हुन्थ्यो रे अच्याल इसो हुन्छ। खुबै निको रचनाकीलाई बहुत बहुत धन्यवाद छ आजि एक फेरा वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीलाई। वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीले नै खिचडी पाक्दी नै आगो बल्लो शीर्षक राखबर अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे लेखिराइछ। डगन सबैलाई लाग्दी खिचडी खानाकी, आजभोल मनै नलाग्दो चुलाइ नजानाकी। चुला जाउँ त रिस माणन्ना पुराना चुलकुड्या, नै आफू उमाल्लो सक्द्या रावण दशमुन्ड्या। नै त छाडी सक्नुभयो अधकाची खिचडी, कसैलाई थापत्ता नदी के खायो निचडी। नै त पाक्दे तो खिचडी, नै त आगो बल्लो, नै कसैको पेट भरिनो, नै त चुलो ढल्लो। म धेक्या निकोइ नमान्नो खिचडी मासकी, मृगलाई कति माया हुन्छ बस्याका बासकी। मास आफू ठुलो हुँ सोच्चो छाड्डैन पड्यालाई, रिस माणन्छ सम्झाउन्यालाई चुप्प लाग भण्यालाई। मास आफू भयालै निको बिगाड्या ढुँडो छ, घिउ नभया क्यास पड्डी सुदोइको बुढो छ। ढुङ्गो मास हाम जतिको सोचन्ना कोइ नाइथी, चामल नभ्या तनरो कि काम जै घर जोइ नाइथी। उल्टा सुल्टा आफै निको भयाले काम नाइथी, कसी भई खिचडी भणी खान्यान फाम नाइथी।
नपच्याले अद्का चोइखाइ काइँ ओसालो पेट, ढुङ्ना मासकी एकै ताउली हुन लागि भेट। घि नभया खिचडी न मास चामल काम नाइ, माग्स किया खिचडीको तत्तिको राम नाइ। कि खिचडी पका जन पाक्याले खाइदिय, कि ठुलालाई भित्र राख कि बाहिर लाइदिय। मै हुँ भण्या क्या टिकलो दुनियाँ माझमा, किली ब्याको थम्त्याउना छौ इतना समाजमा, किली ब्याको थम्त्याउना छौ इतना समाजमा। वरिष्ठ देउडा साहित्यकार, लोक देउडा गायक धनीराम गिरीजीले नै खिचडी पाक्दी नै आगो बल्लो शीर्षकमी अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठै लेखिराइथ्यो यो रचना। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। मोतीराम दादालाई विशेष चिट्ठी भणबर कमलादेवी पाण्डेजीले अमरगढी नगरपालिका 3 रोडगाँ डडेलधुरा बठै लेखिराइछ एक रचना। दादाले बाडुली लायो गला घिटी घिटी, मोतीराम दादाकीलाई यो विशेष चिट्ठी। ढोक दिनौ हौसिया दादा आराम छ कि गात, कमला बैनालाई सम्झी खाया दादा भात। गल्ती भया मेरा दादा क्षमा गर्या पन, तसाई भया सवाल जवाफ जन्डु लाया मन। भर्म राख्या इजा बाको बौज्यूकी च्याबास, तै मेरा भदुकी दादा एककी 21। पालेको छु तम्रा ज्वाइँलाई राखेको छु भर्म, उन लगै बुझाइछन् दादा मेरा दुःख मर्म। निकोइ छ तमरो भान्जा निकी तम्री भान्जी, एकै हो भान्जा लै तम्रो दुई छन् भान्जी कान्छी। सतबाँझ लिस्किटा गौरा बज्या दादा दाइन, वाइँ मेरो पुर्ख्यौली घर वाइँ पस्ला खेलैन। पुइ आउँला ब मेरा दादा रोडङ्गा गवाज, दुत्याकी दाइटिका लाउँलो यै मेरा समाज। दादाकी पछ्याण लायै धन्य चिलिम चढी, भिटो न त कब कब डिठ मातरै पडी। इसी छ जिन्दगी दादा क्या हेरन्छौ ऐना, चिन्ताइले पिरोल जसी यो त मरी बैना। पुरस्कार दिने थ्यौ बैना भण्या दादा तमले, तमले दियाइका जसो माणी हाल्या मैले। सुन चाँदी हिरा मोती पायाइ जसो लाग्यो, मुखैको स्वभाव प्यारो तति मैले माग्यो। दादा बुद्या जति भ्यालै धो नहुन्या भै त, मै तम्री टिकाकी बैना आउँलो दादा माइत। बोकटा है मेरा दादा क्याइ गया हौ माल, बैनालाई बताउनाइ रया दादा तम्रा हाल, बैनालाई बताउनाइ रया दादा तम्रा हाल। मोतीराम दादालाई विशेष चिट्ठी भणबर कमलादेवी पाण्डेजीले अमरगढी नगरपालिका 3 रोडगाँ डडेलधुरा बठै लेखी पठाएको रचना थ्यो। बहुत बहुत धन्यवाद कमलादेवी पाण्डेजीलाई, हुक्का चिलिमलाई यो रचना पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। तमलाई लगै धन्यवाद छ, सँगै बसिबर सुण्दिया साथ दिया, बहुत बहुत धन्यवाद। हुक्का चिलिमको आजको श्रृङ्खला सकिनाइ सकिनाइ बटिना छ। रचना त कैयौँ मित्रका थ्या, खुबै रचना थ्या, पालो पालो सबैको रचनालाई सुणाउने थ्या, तर समय सकिया पत्तोइ नलाग्यो। चैतको महिना आउना छ, चैत भेटाउलो महिना आउना छ। फागुनको महिना होरीको रङ दलिबर गयो रे सँगसँगै कोरोना भाइरसकी डर त्रास लगै आफ्ना ठाउँमी छ। कोरोना भाइरस विश्वका 100 जति देशमी लगभग पुग्यो। यो रोग झट्ट सर्जान्या रे सरे पिछ्यारी खास अरिबर रोगी मान्सलाई, बुढापाका मान्सलाई, जैको शारीरिक क्षमता कमजोर छ, रोगसँग लड्डे क्षमता जैको कमजोर छ, उइलाई बर्ती सताउन्या भया हुनाले खास अरिबर आफ्नो रोगसँग लड्डे क्षमता बढाउने खालका खानेकुरा खानैकीलाई, दिनभरि हात साबुन पानीले मजाले मिची मिची अमोसी अमोसीबर धोइराख्दैकीलाई रे खास अरिबर बर्ती भिडभाडमी नगैबर घरैमी बसिरनैकीलाई, काम नपडैयासम्म घरैमी बसिरनैकीलाई, काम पड्यो भण्या पछाडि काम अर्‍यो रे फर्किनैकीलाई आउनु पड्ड्या यैका विशेषज्ञ, रोगसँग सम्बन्धित विशेषज्ञकी भणाइ छ। आफ्नो ख्याल राख्या, परानीको ख्याल राख्या, राम रमिता त जिन्दगीभर अद्दो छनै छ, छनै छ। आजको कार्यक्रम यत्तिकै अद्दाउ, भोल 8:05 मी भेटला। उज्यासम्मैकीलाई बिदाबारी माग्या। नमस्कार।